आजका बालबालिका भोलिका भविष्य मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। उनीहरूलाई कलिलो उमेरमै विवाह गर्न बालश्रममा राख्ने भन्दा पनि हरेक क्षेत्रमा सहभागी गराउनु पर्छ भन्ने मान्यताको विकास गराउने साप्ताहिक रेडियो कार्यक्रम वाल आवाजमा तपाईलाई स्वागत छ। सहकर्मी बेलुमाया महतरासँगै म भुवनेश्वरी साई।
कार्यक्रम वाल आवाजको आजको 17औं अंकलाई हामीले हुम्लाको सदरमुकाम सिमकोटमा रहेको सिमकोट गाउँपालिका अन्तर्गत शिक्षा शाखाले सिमकोटका बालबालिकाको क्षेत्रमा गरेका कामका बारेमा संक्षिप्त बुझ्ने प्रयास गरेका छौं।
कार्यक्रम वाल आवाज तपाई हरेक साताको मंगलबार बिहान 7:30 बजेदेखि 8 बजे र पुनः प्रसारण हरेक शनिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्ज र अनलाइन प्रसारण www.radiokarnaliawaz.com हाम्रो पात्रो नेपाली पात्रोबाट नियमित सुन्न सक्नुहुनेछ।
भनिन्छ नि, आजका हामी बालबालिका भोलिका प्रधानमन्त्री, सांसद वा सिंगो राष्ट्रका भविष्य हुन्। यही कुरालाई मात्रै आत्मसात गर्ने हो भने पनि आजैदेखि हामी बालबालिकाको शिक्षा वृद्धि र विकासमा घर, समाज, स्थानीय तह, प्रदेश, संघ तथा नागरिक क्षेत्रबाट मनग्य लगानी सहितको उपयुक्त वातावरण तयार पार्नुपर्छ। यसै तथ्यलाई आधार मानेर हामीले रेडियो कार्यक्रम वाल आवाज प्रसारण गरिरहेका छौं।
कार्यक्रम वाल आवाजको 17औं अंकमा गएको साता हुम्ला जिल्लाभर सञ्चालन भएका बाल अधिकार र बाल सहभागितासँग सम्बन्धित गतिविधि गाउँपालिकाले सहयोग गरेपछि कक्षा कोठामा विद्यार्थीलाई बस्न तथा अध्ययन गर्न सहज हुने प्रधानाध्यापक लामाले बताउनुभयो।
हामीले यो भन्दा पहिलाको अंकमा हरेक व्यक्ति, निकाय र क्षेत्रले उच्चारण गर्दै आएको बाल अधिकार भनेको के हो, यसको कार्यान्वयनका लागि जिल्लामा विभिन्न सरोकारवाला निकाय लामो समयदेखि कार्यरत छन्, तर पनि यसमा अपेक्षित उपलब्धि किन हासिल हुन सकिरहेको छैन, यो विषयमा बहुसरोकारवालाको एकीकृत कार्य योजना किन बन्न नसकेको होला र स्थानीय तहद्वारा सञ्चालित शिक्षा शाखाको भूमिका के रहन्छ भन्ने विषयमा विगत लामो समयदेखि सिमकोट शिक्षा शाखामा कार्यरत शिक्षा अधिकृत कृष्ण प्रसाद आचार्यसँग सिमकोट गाउँपालिकाका बालबालिकाको संक्षिप्तका बारेमा बुझ्ने प्रयास गरेका छौं।
त्यो स्थानीय सरकारको जिम्मेवारीको कुरा हो। पढ्नकै कारणले गर्दा र आवासमा बस्न नपाएकै कारणले गर्दा उसले बाल शोषण अथवा त्यो श्रम शोषण भएको हो भनेर यदि हामीहरूसँग आएपछि त्यस्तो विद्यार्थीहरूलाई हामीले आवासमा राख्ने र आवासमा खाने खर्च र हामीले पढ्नको लागि त्यहाँ व्यवस्था गर्छौँ।
र बालबालिकाका प्रतिभालाई समेट्ने सुरु गरिएको बाल स्तम्भ अन्तर्गत सिमकोट गाउँपालिकाको वडा नम्बर 5मा रहेको बाल मन्दिर माध्यमिक विद्यालयको कक्षा 6मा अध्ययनरत छात्र इतेन्द्र रोकाएले पठाउनु भएको बाल प्रतिभा।
किसानले काम गर्ने खेतीबारी हो ठाउँ, किसान जहाँ गए पनि राम्रो लाग्छ गाउँ।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई भने काम गर्दै रेडियो सुन्दै गर्नुहोस् है।
विकास र समृद्धिका लागि भने रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगाहर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयो हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयो हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा माध्यमिक तहको शिक्षाको व्यवस्थापन र नियमनको अधिकार मात्र चुलोको सरकारलाई दिएको छ। यसका अलावा बालबालिकाहरूको सर्वाङ्गीण विकास र बाल अधिकारका क्षेत्रमा समेत आफ्नै नीति निर्माण गर्न र राज्यले निर्माण गरेका नीतिहरू कार्यान्वयनको अनुभूति बालबालिकालाई गराउन हरेक दिन हाम्रो जिल्ला हुम्लामा पनि विविध बाल गतिविधि हुने गरेका छन्। यो साता पनि जिल्लामा यस्ता थुप्रै गतिविधि भए। यस सम्बन्धी थप विवरण ल्याएर आउँदै हुनुहुन्छ सहकर्मी भुवनेश्वरी साई।
नामखा गाउँपालिकाले नामख्यु महामाया आधारभूत विद्यालयलाई 45वटा स्टेल तथा कुर्सी सहयोग गरेको छ। विद्यालयमा आवश्यक फर्निचरको अभावका कारण विद्यार्थीलाई पठन पाठन असहज हुँदै आएको अवस्थामा गाउँपालिकाले सहयोग गरेपछि विद्यार्थीलाई पठन पाठनमा सहज हुने बताएको छ। विद्यालयका प्रधानाध्यापक पद्मा लामाका अनुसार गाउँपालिकाबाट 45वटा स्टेल, टेबल तथा कुर्सी सहयोग गरिएको बताउनुभयो। विद्यालयमा विद्यार्थीको संख्या बढ्दै जाँदा आवश्यक फर्निचरको अभाव देखिएको थियो। गाउँपालिकाले सहयोग गरेपछि कक्षा कोठामा विद्यार्थीलाई बस्न तथा अध्ययन गर्न सहज हुने प्रधानाध्यापक लामाले बताउनुभयो। अदान्चुली गाउँपालिका 1 को जनकल्याण माध्यमिक विद्यालय पनि वक्तित्व कला प्रतियोगिता सम्पन्न गरेको छ। प्राथमिक विद्यालय र माध्यमिक विद्यालय अनुसार फरक फरक शीर्षक दिएको उक्त वक्तित्व कला प्रतियोगितामा प्रावि कक्षा 5 की सृष्टि थापा, दोस्रो कक्षा 5 का सन्देश दानी र तेर्सोमा कक्षा 5 का अनिता थापा भएकी छन्। यस्तै माध्यमिक विद्यालय स्तरीय उक्त प्रतियोगितामा कक्षा 9 का छात्रा विमला महतरा प्रथम भएकी छन् भने दोस्रोमा कक्षा 10 को दिपेन्द्र लुवार, त्यसैगरी तेस्रोमा कक्षा 8 का अर्जुन परिवार भएको विद्यालयका प्रधानाध्यापक परबहादुर थापाले बताउनुभयो। पालिकाभरको शिक्षाको व्यवस्थापनको जिम्मा शिक्षा शाखाले हेरिरहेको छ। जिल्लाको अनुहारको रूपमा रहेको सिमकोट गाउँपालिकाको शिक्षा शाखाले गरिरहेको काम कस्तो छ? धेरै गतिविधि सञ्चालन गरिरहेको सिमकोट शिक्षा शाखाले के अपेक्षित उपलब्धि हासिल गरिरहेको छ त? यो विषयमा बहु सरोकारवालाहरूको एकीकृत कार्य योजना किन बन्न नसकेको होला र स्थानीय तहद्वारा सञ्चालित शिक्षा शाखाको भूमिका के रहन्छ भन्ने विषयमा विगत लामो समयदेखि सिमकोट शिक्षा शाखामा कार्यरत शिक्षा अधिकृत कृष्ण प्रसाद आचार्यसँग सिमकोट गाउँपालिकाको बालबालिकाको समुचित बारे बुझ्ने प्रयास गरेका छौं। सुरुमा सहकर्मी बेलुमाया महताराले तपाईले पढेको, सुनेको र देखेको आधारमा बाल अधिकार के हो भनेर सोध्नु भएको छ।
बाल अधिकार चाहिँ भन्नाले बालबालिकाले जन्मसिद्ध रूपमा पाउने अधिकार हुन्। यसमा बालबालिकाले बाँच्न पाउने अधिकार, संरक्षण गर्न पाउने अधिकार, विकास गर्न पाउने अधिकार, यसको साथसाथै शारीरिक, मानसिक र बौद्धिक रूपमा ऊ बालबालिकाहरू स्वस्थ रूपमा उसले आफूले चाहेका कुराहरू र सामान्यतया उसले अति आवश्यक अनिवार्य जस्तै हो यो बाल अधिकार भनेको। जो बालबालिकाले जन्मसिद्ध रूपमा सिक्ने अधिकारलाई हामीले सामान्यतया बाल अधिकार भन्ने गर्छौँ।
सिमकोट गाउँपालिकामा बालबालिकाको अवस्था कस्तो देख्नु भएको छ त?
सिमकोट गाउँपालिकामा विशेष गरेर बालबालिकाहरू धेरै छन् हैन। बालबालिकाहरूलाई हेर्दा बालबालिकाहरूले सिमकोट गाउँपालिकामा विशेष गरेर गाउँपालिकाले बालबालिका लक्षित धेरै कार्यक्रमहरू पनि गर्छ। एउटा बालबालिका सम्बन्धी बाल दिवसहरू बनाउने अनि विद्यालय स्तरमा यो बालबालिकाहरूको सहभागितामा बाल सहभागिताका जस्ता ती साहित्य सम्बन्धी कामहरू र विद्यार्थीहरूलाई सक्रिय सहभागिता गराउने जो बालबालिका विद्यालयमा अध्ययनरत हुन्छन् र विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई पनि सिमकोट गाउँपालिकाले त्यस्ता बालबालिकाहरूको खोजी गरेर जो विद्यालय बाहिर छन् र तिनीहरूलाई विद्यालयभित्र ल्याउने कामहरू गरिरहेको छ। अनि नेपाल सरकारले बालबालिका सम्बन्धी एउटा ऐन ल्याएको छ 2075। त्यो ऐनलाई विशेष रूपमा स्थानीय तहले अब त्यो ऐनमा भएका कुराहरू कार्यान्वयन गर्ने र जो बालबालिकाहरू विद्यालय क्षेत्रभन्दा बाहिर र विद्यालय क्षेत्रभित्र रहेका बालबालिकाहरूलाई समेटेर सिमकोट गाउँपालिकाहरूले बालबालिका लक्षित विभिन्न कार्यक्रमहरू उनीहरूले पढ्न पाउनेदेखि लेख्न पाउनेदेखि लिएर यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। बालबालिका समग्रमा हेर्दा सिमकोट गाउँपालिकामा बालबालिकाको अवस्था एकदमै राम्रो छ भन्ने चाहिँ हामीहरूको बुझाइ छ।
संविधान र कानुनले बालबालिकाको शिक्षा, संरक्षण र सुरक्षित बाल्यकालको अधिकार सुनिश्चित गरेको छ। तर व्यवहारमा अझै पनि बालबालिका विद्यालय छुट्ने, बालविवाह गर्ने, बालश्रममा लाग्ने अवस्था छ। सिमकोट शिक्षा शाखाले यसलाई रोक्न के पहल गरिरहेको छ?
यस्तो यो बालबालिका अहिले त्यस्तै विद्यालय बाहिर चाहिँ हाम्रो सिमकोट गाउँपालिकामा हाम्रो डाटाले विद्यालय बाहिर बालबालिकाहरू छन् भन्ने छैन। 100% चाहिँ पहुँच छ बालबालिकाहरूको विद्यालय शिक्षामा। यद्यपि कोही बालबालिकाहरू अपाङ्गता भएका कारणले गर्दा कोही बालबालिकाहरू उनीहरूले पढ्न र विद्यालय वञ्चित भएका त्यस्तो डाटा हामीहरूसित अहिलेसम्म त्यो डाटा आएको छैन। हाम्रो सिस्टम MIS system हुन्छ, त्यो सिस्टमले चाहिँ हाम्रो सिमकोट गाउँपालिकामा विद्यालय शिक्षामा पहुँच 100% छ। यसको अलावा पनि अब जो अपाङ्गता भएका बालबालिकाहरू छन् जो चाहिँ उनीहरूले यो विद्यालयमा आउन सक्दैनन् र उनीहरूको लागि घरमै पढाउने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ। बालबालिकालाई विशेष गरेर नेपालको संविधानले पनि यो बालबालिका सम्बन्धी हकको व्यवस्था गरेको छ धारा 39मा र त्यो बालबालिका मौलिक अधिकार अन्तर्गत पनि पर्छ। यसको अलावा सङ्घीय सरकारले र यो स्थानीय र प्रदेश सरकारले बालबालिकाका क्षेत्रमा विशेष रूपले काम गरिरहेका छन् र गर्छन् पनि। सिमीकोटको हकमा बालबालिकाहरूले अब आफूले चाहेको विद्यालयमा पढ्न पाउनेदेखि र आफूले कुन क्षेत्रमा आफूलाई रुचि लाग्छ त्यो क्षेत्रमा पढ्न पाउनुपर्छ भन्ने नेपालको संविधानको कन्सेप्ट पनि छ। नेपालको संविधानको अवधारणा पनि त्यो हो। यो संविधानलाई कार्यान्वयन गर्न नेपाल सरकारले बालबालिका सम्बन्धी ऐन पनि जारी गरेको छ। अहिले जति बालबालिका क्षेत्रमा काम गर्ने सरकारका निकायहरू छन्, तिनीहरूले काम गर्ने भनेकै बालबालिका सम्बन्धी ऐन अनुसार र स्थानीय सरकारले ल्याएका त्यो ऐनको मातहतमा रहेर अरू ल्याएका कार्यविधि मापदण्ड अनुसार काम गरिरहेको अवस्था छ। अहिले सिमीकोटमा बालबालिकाहरू पढ्न नपाउने, त्यस कारणले विद्यालयमा नआउने भन्ने चाहिँ त्यस्तो अवस्था छैन। बालबालिकाको पहुँच एकदमै राम्रो छ।
अब बालविवाहको कुरा गरौँ। सिमकोट गाउँपालिकामा सञ्चालित जम्मा 23वटा विद्यालय छन्, त्यसमा चाहिँ 7वटा माध्यमिक तहका विद्यालय छन्। त्यसमा चाहिँ तपाईँ अनुगमन गर्न जानुहुन्छ होला पटक पटक, महिनामा, हप्तामा अथवा कतिचोटि जानुहुन्छ होइन? ती 7वटा माध्यमिक विद्यालयमा चाहिँ बालविवाह गरेको जोडीहरूको संख्या तपाईँले कतिको पाउनुभयो?
अब यस्तो सिमीकोट गाउँपालिकामा यो बाल विवाह चाहिँ पहिला पहिला धेरै हुन्थ्यो भन्थे। अहिले सिमीकोट गाउँपालिकामा सामुदायिक विद्यालय 20वटा छन्, 20वटा विद्यालय सञ्चालित छन्। अनि 7वटा माध्यमिक विद्यालयमा हामीले त्रैमासिक रूपमा अनुगमन गर्छौँ। त्यहाँ अहिलेसम्म हामीले त्यस्तो बिहा नै गरेर विद्यालयमै नआउने, बिहामै गरेर उनीहरू जोडी नै विद्यालयमा आउने त्यस्तो अवस्था अहिलेसम्म भेटेको छैन मैले होइन। यद्यपि सुन्नमा आएको र कोही बालबालिका स्कुलमा नआउने त्यस्तो बिहेको कारण त्यस्तो चाहिँ सुन्नमा आएको, अब त्यो बालविवाह अलिअलि हुने गर्छ भन्ने चाहिँ सुनेको छु। तर वास्तविक रूपमा र आफै अनुगमनमा जाँदा, आफै फिल्डमा जाँदा त्यो नभेटाएको अवस्था छ। सिमीकोट गाउँपालिकाले यसलाई निरुत्साहित गर्नको निमित्त विशेष विद्यालयहरूमा शैक्षिक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थी भाइ बहिनीहरूसित विभिन्न गोष्ठीहरू गर्ने र विद्यार्थी भाइ बहिनीहरूलाई यो उमेर पुगेपछि मात्र, 20 वर्ष पुगेपछि मात्र विवाह गर्नुपर्छ भन्ने जनचेतनामूलक कार्यक्रम हाम्रो शिक्षा युवा तथा खेलकुद शाखाबाट पनि भएका छन्। यसको साथसाथै सिमीकोट गाउँपालिकामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा भन्ने छ। ऊ शाखाले पनि विभिन्न समयमा विद्यालयमा, गाउँ टोलमा र छरछिमेकमा पनि यो बालविवाह गर्नु हुँदैन भनेर अभिमुखीकरण र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ।
विद्यालयमा चेतनामूलक कार्यक्रम गरेर आफ्नो जिम्मेवारी पुरा भएको ठान्ने हो कि उनीहरूलाई चाहिँ ठ्याक्कै कारबाही गर्ने हो?
त्यसो होइन, हामीले त यस सिमीकोट गाउँपालिकाले योसम्म गरेको छ कि आधार नेपालसित सम्झौता गरेर जस्तै जो बालबालिकाहरूले बिहे गर्दैनन्, बालविवाह गर्दैनन्, उनीहरूलाई साइन्स पढ्नको लागि स्कलरसिप दिने, जो विद्यार्थीहरूले कृषि पढ्छन् तिनीहरूलाई पनि स्कलरसिप दिने, तिनीहरूले टाइममा त्यो 20 वर्ष नपुगाउँसम्म बिहा नगराउन् भनेर हाम्रो यो मानसरोवर माध्यमिक विद्यालयमा यस्ता फ्याकल्टीहरूमा पढाइ भइरहेको छ। यसको साथसाथै जुन एजुकेसन फ्याकल्टी छ, त्यो एजुकेसन फ्याकल्टीमा पढ्ने पनि छात्राहरूलाई हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ। किन भन्दा यो बालविवाह न्यूनीकरणको यो अर्को उपाय पनि हो। उनीहरूले पैसाको कारणले गर्दा, उनीहरूले पैसै नभएको कारणले गर्दा स्कुल छोडेर बिहा गर्न बाध्य नहुन् भनेर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यद्यपि यसको रिजल्ट चाहिँ हाम्रो राम्रो आएको छ। छात्रा विद्यार्थीहरू विद्यालयमा पढिरहेका छन्, साइन्स पनि पढ्छन् उनीहरूले र यो कृषितिर पनि पढिराखेका छन् र अहिले चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ बिहे यो बालविवाह गर्ने दर चाहिँ एकदमै कम भएको अवस्था छ।
यहाँले भन्नुभयो बालविवाह गर्ने दर कम अवस्था छ भन्नुभयो, तर हेर्दाखेरि चाहिँ सबभन्दा बढी सिमकोट गाउँपालिकामा चाहिँ बालविवाह गरेको देखिन्छ हैन? अनि यसमा चाहिँ बालविवाह रोक्न वर्षौंदेखि कार्यक्रम र बजेट चाहिँ खर्च भइरहेका छन्, तर परिणाम आउँदैन। बजेट खर्च भयो भन्ने कि बालविवाह घट्यो भन्ने?
त्यो विषयमा यो बजेट र बालविवाह भन्ने कुरा फरक कुरा हो होइन। बालविवाह भनेको अब हामीले त्यस्तै बजेट नै लगानी गरेर होइन, नघटेको चाहिँ होइन। सिमीकोटमा एकदमै बिहे गर्ने दर चाहिँ सिमीकोट गाउँपालिकामा कम छ बालविवाहको होइन। अब बिहे त 20 वर्ष पुगिसकेपछि कसले कति बिहे गरे भन्दा पनि उनीहरूले 19 वर्ष 20 वर्षभन्दा तल बिहे गरे कि गरेनन् भनेर हेर्ने हो। यो उमेर समूहमा हेर्दै गर्दा अब यद्यपि अपवादको रूपमा एक दुईजना त्यो होलान्, त्यो आफ्नो ठाउँमा छ। समग्र रूपमा सिमीकोट गाउँपालिकाको जनसङ्ख्या हेर्दा र विद्यालयमा हुने उमेर समूहको भर्ना दर हेर्दाखेरि यो बालविवाह गर्ने दर एकदमै कम छ।
अब बालश्रमको कुरा गरौँ। कतिपय अभिभावकले घरको आर्थिक अवस्था कमजोर भएको भन्दै बालविवाह के अरे बालबालिकालाई चाहिँ काममा लगाउने गरेका छन् होइन? बालश्रम रोक्न सिमकोट शिक्षा शाखाले अहिलेसम्म गरेका ठोस कामहरू के गरेको छ?
यस्तो चाहिँ यो बाल श्रम भनेको नेपालको श्रम सम्बन्धी ऐनले यो 16 वर्षभन्दा तलका र 18 वर्षभन्दा तलका विद्यार्थी भाइ बहिनी अथवा बालबालिकाहरूलाई बाल श्रममा नलगाउने भन्छ। यद्यपि सिमीकोट गाउँपालिकाको कन्सेप्ट के हो भने लोकल करिकुलममा आफ्नो काम आफै गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यहाँ बाल अधिकारका विषयहरू, बाल श्रमका विषयहरू, बाल शोषणका विषयहरू राखेका छौँ। यो विषयमा विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्नुपर्छ र बालबालिकाहरूले पनि बुझ्नुपर्छ। तर यद्यपि त्यो पहिलाको जस्तो यो घरमा राखेर काम गराउने र अर्काको घरमा बसेर काम गर्ने यस्तो अवस्था चाहिँ छैन। यस्तो अवस्था नहोस् भनेर सिमीकोट गाउँपालिकाले सिमीकोटमा धेरै यो छात्रावासहरू सञ्चालनमा छन्। जस्तै यो हिमाली छात्रावास छ, फिडर छात्रावास छ, र तर हिमाली बहिरामा पनि छात्रावास छ, हेर नेपालमा पनि यस्ता अपाङ्गता भएका बालबालिकाहरूका लागि छात्रावासको व्यवस्था छ। जो बालबालिकाहरूले आर्थिक अभावका कारणले गर्दा उनीहरूले आफ्नो पढाइ छाड्नको निमित्त र अरूको घरमा बसेर श्रम शोषण नहोस् भनेर हामीले यस्ता कामहरू गरेका छौँ। यसमा सङ्घीय सरकारको पनि लगानी छ र सिमीकोट गाउँपालिकाको पनि ठुलो लगानी छ। यो क्षेत्रमा हामीले बालबालिकाको क्षेत्रमा काम गर्दै गर्दा बालबालिकाहरू अहिलेका बालबालिका भोलिका देशका कर्णधार भएको कारणले गर्दा हामीले बाल श्रम, बाल विवाह र बाल शोषणका यी कुराहरूलाई कटौती गर्ने र यिनीहरूबाट सबै विद्यार्थीहरू मुक्त हुनुपर्छ र सबै बालबालिकाहरू यस्ता काममा नलागेर आफू सक्षम हुनको निमित्त पनि र त्यो अभिभावकले आफ्नो बालबालिकालाई पैसाकै कारणले गर्दा, आफ्नो बालबच्चा पढाउनकै कारणले गर्दा अरूको घरमा त्यो श्रम शोषण गर्ने कामलाई हामीले अन्त्य गरेको अवस्था छ। यसको लागि त्यो भएर हामीले धेरै पढ्ने विद्यार्थीहरूलाई छात्रावासमा राखिएको व्यवस्था छ।
विद्यालय जाने उमेरका बालबालिका जुन सिमकोट गाउँपालिकाका नभए पनि अन्य ठाउँका अन्य गाउँपालिकाका बालबालिकाहरू जुन यहाँ सिमकोटमा होटेल, पसल अथवा घरायसी काम वा अन्य श्रममा चाहिँ संलग्न छन्, तपाईँ हामीले देखेकै कुरा छ। त्यस्ता बालबालिकालाई विद्यालय फर्काउने जिम्मेवारी कसको हो त?
त्यो स्थानीय सरकारको जिम्मेवारीको कुरा हो। तर यस्तो हो, स्थानीय सरकारले पनि र हामी शिक्षा शाखाले पनि को बालबालिका कसको होटलमा बस्छ भन्ने कुरा होइन। त्यो कानुनी रूपमा र हाम्रो पालिका अथवा हाम्रो शाखामा जस्तो यो पढ्नकै कारणले गर्दा र आवासमा बस्न नपाएकै कारणले गर्दा उसले बाल शोषण अथवा त्यो श्रम शोषण भएको हो भनेर यदि हामीहरूसँग आएपछि त्यस्तो विद्यार्थीहरूलाई हामीले आवासमा राख्ने र आवासमा खाने खर्च र हामीले पढ्नको लागि त्यहाँ व्यवस्था गर्छौँ। यद्यपि यो नेपालको कन्टेक्समा हेर्दा पहिला पहिला यो हलिया प्रथा र बालबालिकाहरूलाई राख्ने थियो। जब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अहिले यो राख्ने मान्छेलाई पनि कारबाही हुन्छ र जो मान्छे बसिराखेको छ त्यसलाई पनि कानुन अनुसार कारबाही गरिने कानुनी व्यवस्था छ। तर यद्यपि यस्ता बालबालिकाहरू छन् भने पनि यो तपाईँहरूको रेडियो मार्फत म सिमीकोट गाउँपालिकाका आदरणीय अभिभावकहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको बालबच्चालाई त्यही कारणले गर्दा तपाईँले श्रम शोषण गराउनु भएको छ र त्यही कारणले गर्दा अरूको घरमा काममा लगाउनु भएको छ भने निवेदन सहित यदि हाम्रो गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखामा आउनुभयो भने त्यस्ता समस्याहरूको समाधान हामी गर्दै आइरहेका छौँ, गर्छौँ पनि भन्न चाहन्छु।
जुन विद्यालयमा बाल अधिकारका बारेमा पढाइन्छ तर बालबालिकाको अधिकार उल्लङ्घन हुँदा उनीहरूले कहाँ र कसरी न्याय पाउने भन्ने कुरा चाहिँ व्यवहारिक रूपमा सिकाइएको पाइँदैन, होइन? तपाईँको भनाइ के छ?
यसमा यस्तो हो, अहिले यो बालबालिकालाई गलत कुरा सिकाउने भन्ने चाहिँ कुनै विद्यालयमा पनि छैन। यद्यपि हाम्रा त्यस्ता विद्यालयहरूमा त्यस्ता कामहरू पनि भएका छैनन्। अहिले के छ भने बालबालिकाहरूलाई सर्वप्रथम त आफ्नो घरबाटै अनुशासित रूपमा विद्यालय पठाउनुपर्छ भन्ने नेपाल सरकारको मापदण्ड छ। त्यसको अलावा पनि हाम्रा आदरणीय शिक्षक साथीहरूले जो सिमीकोट गाउँपालिकामा अध्यापन गराइरहनुभएका हाम्रा आदरणीय शिक्षक साथीहरू हुनुहुन्छ, उहाँले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई बाल अधिकारका विषयमा प्रशस्त रूपमा सिकाउनु भएको छ र उहाँले नेपालको संविधानले तोकेका, नेपालको बालबालिका सम्बन्धी ऐनले तोकेका र यद्यपि नभएर नेपाल सरकारले पहिला मित्र राष्ट्रहरूसँग अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा भएका कुराहरूलाई पनि उहाँले विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएको अवस्था छ। त्यस्ता नकारात्मक कुराहरू सिकाउने र त्यस्ता नकारात्मक कुराहरूबाट कोही विद्यार्थी प्रभावित हुने छैन। यद्यपि यस्ता समस्याहरू छन् भने पनि सिमीकोट गाउँपालिकामा न्यायिक समितिको व्यवस्था छ। कोही बालबालिकाहरूलाई त्यस्तो परेको छ भने त्यहाँ निवेदन दिन सकिन्छ। यद्यपि हाम्रो शिक्षासँग रिलेटिभ कुराहरू हाम्रो शाखामा निवेदन दिन सकिन्छ र यद्यपि सिङ्गो सिमीकोट गाउँपालिकामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा छ, नितान्त उसले बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेको छ र यद्यपि मैले थाहा पाएसम्म त्यस्ता बालबालिकाहरू हाम्रो सिमीकोट गाउँपालिकामा छैनन् र त्यस्ता कुराहरू सिमीकोट गाउँपालिकाका सामुदायिक र संस्थागत विद्यालयमा सिकाइँदैन भन्ने चाहिँमा हामी विश्वस्त छौँ।
बालविवाह रोक्न शिक्षा शाखाले जुन प्रहरी, ओडा र स्वास्थ्य संस्था र महिला तथा बालबालिका क्षेत्रमा काम गर्ने निकायसँग कति चाहिँ प्रभावकारी समन्वय गर्छ?
यस्तो हाम्रो नेपालको संविधान अनुसार समन्वय पनि हुन्छ, सहकार्य पनि हुन्छ र सहअस्तित्वको आधारमा सबै क्षेत्रमा काम हुन्छन्। त्यो हामीसित बालबालिका शाखा पनि छ, यसको लागि यहाँका विभिन्न सरकारी र गैर सरकारी सङ्घ संस्थाहरू छन्, तिनीहरूसित पनि हाम्रो समन्वयात्मक रूपमा कामहरू भइरहेका हुन्छन्। हाम्रो वडा कार्यालयहरूले, हाम्रा वडा अध्यक्षहरूले पनि बालबालिकाका क्षेत्रमा आफ्ना वडाभित्र भएका विद्यालय हुन् अथवा अन्य क्षेत्रमा हुन्, उहाँहरूलाई अभिमुखीकरण गराउने, जनचेतनामूलक कार्यक्रम गराउने, यो उमेर पुगेपछि मात्र गर्नु पर्छ भन्ने जस्ता जनचेतनामूलक कार्यक्रमहरू हाम्रा वडा सचिवहरूबाट पनि भइरहेका छन् र हाम्रा विद्यालयहरूमा यद्यपि पनि भइरहेका छन् र हाम्रा यो सिमीकोट गाउँपालिकाको स्थानीय पाठ्यक्रम छ, त्यो पाठ्यक्रममा पनि बालबालिका क्षेत्रमा र त्यो बालबालिकाको क्षेत्र सँगसँगै नैतिक शिक्षालाई र हामीले अनुशासनमा बस्ने कुरालाई विशेष रूपमा जोड दिँदै आइरहेका छौँ अहिलेसम्म। र यहाँभन्दा पछि पनि यस्ता कुराहरूलाई मध्यनजर गरेर यस्ता जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुन्छन् र भएका पनि छन्।
कुनै विद्यालयमा बारम्बार बालविवाहका कारण विद्यार्थीले चाहिँ बाध्यताका साथ पढाइ छोडिरहेको पाइन्छ हैन, छोडेका छन्, यानि कि सिमकोटमा नभए पनि अन्य ठाउँमा। तर सम्बन्धित विद्यालयको प्रधानाध्यापक र शिक्षकलाई जवाबदेही बनाउने व्यवस्था चाहिँ कसले गर्नुपर्छ?
यो ऐन अनुसार विद्यालयमा जति विद्यार्थी छन् त्यसको जवाबदेहिता भनेको विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ र विद्यालय परिवार हुनुहुन्छ। उहाँहरूले बालबालिकाका क्षेत्रमा काम गर्दै गर्दा त्यस्ता ठुला समस्याहरू आए, त्यस्ता केसहरू आए भने हामीलाई इन्फर्मेसन गर्नुहुन्छ र हाम्रोभन्दा माथिल्लो निकायमा पनि हामीले यी कामहरू गर्छौँ। तर यद्यपि अहिलेसम्म सिमीकोट गाउँपालिकामा त्यस्ता केसहरू आएका छैनन्। बाल विवाहका कारणले गर्दा विद्यालयमा नै नजाने स्थिति पनि भएको छैन र बालबालिकाको क्षेत्रमा धेरै काम गर्ने सङ्घ संस्थाहरू पनि सिमीकोटमा छन्। उहाँहरूको जनचेतनाका कारणले गर्दा उहाँका यी जुन विद्यालय स्तरमा र वडा स्तरमा हुने जनचेतनामूलक कार्यक्रम छन्, ती कार्यक्रमले गर्दा पनि उहाँले त्यस्ता केसहरू नआएका हुन सक्छन्। यद्यपि अहिलेसम्म सिमीकोट गाउँपालिकामा यस्ता केसहरू आएका छैनन्। तर यद्यपि हेर्दै नेपालको कन्टेक्समा हेर्ने हो भने अझै पनि बालबालिका विद्यालय क्षेत्रभन्दा बाहिर छन् भन्ने डाटा छ, हाम्रो पालिकामा नभए पनि, र अन्य जिल्ला अन्य पालिकामा त्यस्तो छ। तर मलाई के लाग्छ भने बालबालिकाहरूलाई काम गर्न एउटा स्थानीय सरकारले चाहेर मात्रै हुँदैन। सर्वप्रथम त घरबाट नै बालबालिकाहरूलाई असल कुराहरू सिकाइनुपर्छ, घरबाट नै बालबालिकाहरूलाई अनुशासित कुरा सिकाइनुपर्छ। किनभने बालबालिकाको पहिलो पाठशाला भनेको विद्यालयभन्दा पनि पहिलो घर हो, त्यसपछि मात्रै विद्यालय हो। त्यस कारणले गर्दा बालबालिकाहरूलाई जहाँ पनि जुनसुकै क्षेत्रमा, चाहे त्यो सार्वजनिक क्षेत्रमा होस्, चाहे विद्यालयमा होस्, चाहे घरमा होस्, असल कुराहरू सिकाइनुपर्छ भन्ने हाम्रो सिमीकोट गाउँपालिकाको बुझाइ छ।
जुन यो बाल विवाह र बाल श्रम रोक्ने मुख्य जिम्मेवारी चाहिँ कसको हो?
अब अहिलेको कानुनले स्थानीय सरकारको नै हो। अहिलेको कानुनले सबै अधिकार बालबालिका क्षेत्रमा काम गर्ने को लागि छुट्टै शाखा पनि बनाइएको छ स्थानीय सरकारमा। सबैले स्थानीय सरकारको मातहतमा रहेर जुन बालबालिका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छन्, जुन गैर सरकारी सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि स्थानीय सरकारको मातहतमा रहेर विद्यालय, वडा जुनसुकै क्षेत्रमा बाल विवाह गर्नु हुँदैन र बाल विवाह गर्दाखेरि यस्ता खालका असरहरू हुन्छन् र समयमै बालबालिकामा हामीले ध्यान दिन सकेनौँ भने उनीहरूको भोलिको क्यारियर पनि बिग्रन्छ। त्यस कारणले भोलि हामीले कस्तो बालबालिका अथवा कस्तो नेपालको असल नागरिक उत्पादन गर्दैछौँ भन्ने कुराको पनि मापदण्ड हुने भए हुनाले असल कुराहरू यो सरकारको भर पर्ने भन्दा पनि आफ्नो घरदेखि, विद्यालयदेखि र जुन क्षेत्रमा हामी काम गर्छौँ त्यो क्षेत्रमा बालबालिकाहरूलाई असल कुरा सिकाइनुपर्छ र त्यसको जवाबदेहिता सबैले लिनुपर्छ। त्यो जवाबदेही चाहिँ सबै हुनुपर्छ। उहाँको बुवा मम्मी, आमा बुवा, दाजुभाइ सबैले बालबालिका क्षेत्रमा जति हामीले काम गर्छौँ अर्काको भर पर्नुभन्दा पनि आफूले काम गर्नुपर्छ। अब नेपालको क्षेत्रमा र अहिले सङ्घीयता आइसकेपछि यो सबै काम स्थानीय सरकारले गर्ने भन्ने कन्सेप्ट छ। त्यहीमा रहेर अब बालबालिकाको क्षेत्रमा पनि स्थानीय सरकारले काम गर्छ र स्थानीय सरकारले अब जनचेतनामूलक कार्यक्रम गर्ने, बाल विवाह रोक्ने, श्रम शोषण रोक्ने र बालबालिकालाई उत्साहित बनाउनको निमित्त बालबालिका सम्बन्धी राष्ट्रिय बाल दिवसहरू बनाउने कामहरू गर्दै पनि आइरहेको छ। यी भनेका स्थानीय सरकारका असल अभ्यासहरू पनि हुन्। यिनीहरूले यद्यपि बालबालिकाको क्षेत्रमा काम पनि गर्छन् र बालबालिका जुन त्यो श्रम शोषण हुने, उमेर नपुगेको बिहे गर्ने त्यस्ता कामहरूको यो निराकरण गर्ने काम भइरहेको छ।
आगामी एक वर्षभित्र सिमकोट गाउँपालिकामा बाल विवाह र बाल श्रम न्यूनीकरणका लागि मापन गर्न सकिने जुन तीनवटा ठोसहरू लक्ष्य के राख्नु भएको?
अब हामीले यस्तो बनाइरहेका छौँ, जो यो बालबालिका जो विद्यालयमा पढ्नै नआउने तिनीहरूका लागि एउटा अघि मैले पनि भनिसकेँ, एउटा त हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यो छात्रवृत्तिले गर्दा जस्तै अब पैसा नपुगेर बाबुआमालाई पढाउने अवस्था नभएर छोरीहरूको उमेर नपुगे पनि बिहा गर्ने भन्ने छ। त्यस कारणले त्यो हामीले स्कलरसिप दियौँ भने उमेर पुग्नु पनि पर्दैन। त्यो उहाँहरू जतिसम्म पढ्नुहुन्छ 12 क्लाससम्म पढ्नलाई हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। एउटा के छ भने यो बालबालिकासँग सम्बन्धित जस्तै दलित ट्युसन कार्यक्रम पनि र महिला बालबालिका शाखाले सञ्चालन गर्दै आइरहेको छ। दलित छात्राहरू छन् भने उनीहरूले पढ्न पाएका छैनन्, त्यही कारणले बिहे गर्ने अवस्था छ भने त्यसलाई न्यूनीकरण गर्नको निमित्त पनि हामीले ती काम गरेका छौँ। र एउटा नेपाल सरकारले तोकेका विभिन्न प्रकारका कानुनहरू छन्, त्यो कानुनको मातहतमा रहेर गाउँपालिकाले काम गरिरहेको छ। गाउँपालिका अन्तर्गतको महिला बालबालिका शाखाले पनि काम गरिरहेको छ। यद्यपि हामी शिक्षा क्षेत्रमा विद्यालयमा बालबालिका हुने भए हुनाले हामीले विभिन्न बालबालिकाका प्रतिभा पहिचानका कार्यक्रम, बालबालिकाका सृजनात्मक रचनात्मकका लागि हामीले गाउँपालिका स्तरमा अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आइरहेको अवस्था छ।
अन्तिममा सिमकोटका अभिभावक र बालबालिकालाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब जो हाम्रो सिमकोट गाउँपालिकाभरि जति हाम्रा आदरणीय अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई मेरो विशेष अनुरोध छ सिमकोट गाउँपालिकाको शिक्षा शाखाको तर्फबाट जति तपाईँहरूको बालबच्चाहरू हुनुहुन्छ, अहिलेका बालबालिका भनेका भोलि राष्ट्रका कर्णधार हुन्, भोलि यहाँकै नेता हुने, यहाँकै विद्यार्थी हुने, यहाँकै टिचर हुने। त्यस कारणले गर्दा अहिलेका बालबालिकाहरूलाई तपाईँले बाल शोषण, यस्ता बाल विवाह, यस्ता कार्यहरूलाई निरुत्साहित गरेर विद्यार्थी अथवा बालबालिकाहरूलाई सृजनात्मक, रचनात्मक र उनीहरूले उत्सुकता जनाएका जुन विद्यार्थीहरूले जे कुरा पढ्न चाहन्छ, जुन विद्यार्थी, जुन बालबालिकाले उसको अन्तरात्मादेखि कुन क्षेत्रमा उसको कसैको गाउनेमा होला, कसैको नाच्नेमा होला, कसैको पढ्नेमा होला, त्यस्ता क्षमताहरूलाई प्रत्येक व्यक्तिको क्षमता अनुसार फरक हुने भावनाले फरक उनीहरूको वैतृक क्षमतालाई ध्यान दिएर तपाईँहरूले आफ्ना बालबालिकाहरूलाई उनीहरूको प्रतिभा पहिचानलाई र उनीहरूले चाहेका कुराहरूलाई सकारात्मक रूपमा आफ्ना बालबालिकाहरूलाई सल्लाह सुझाव र आफ्ना बालबालिकाहरूलाई त्यो क्षेत्रमा लगाउनु हुनेछ र आफ्ना बालबच्चाहरूलाई अनुशासित रूपमा विद्यालयमा र उमेर पुगिसकेपछि मात्रै बिहा गर्ने त्यस्तो वातावरण सिर्जना गर्न म अनुरोध गर्न चाहन्छु।
जुन हाम्रो छलफलमा उठान नभएका तर उठान गर्नै पर्ने केही छन् त्यस्ता विषय?
अब यस्तो विषयमा यस्तो हो, जो तपाईँहरूको यो सामाजिक सञ्जाल छ, जुन रेडियोहरू छ, यस्ता एफएमहरूदेखि लिएर सबै सामाजिक सञ्जालबाट पनि तपाईँहरूले बालबालिकाको क्षेत्रमा र बालबालिका, बाल विवाह, बाल शोषण यस्ता क्षेत्रहरूलाई प्रत्येक दिन अथवा साप्ताहिक रूपमा बालबालिकाहरूलाई नै सहभागी गराएर विद्यालय स्तरमा पढ्ने जो कक्षा 11-12 मा पढ्ने बालबालिकाहरू छन् तिनीहरूलाई नै यहाँ यो तपाईँहरूको एफएममा बोलाएर उनीहरूबाट पनि यस्ता क्रियाकलापहरू, यस्ता कुराहरू राख्न लगाएर त्यसबाट पनि केही सकारात्मक कुरा आउन सक्छ। यद्यपि यसको साथसाथै तपाईँहरूले यो रेडियोका माध्यमहरूबाट बालबालिका सम्बन्धी सूचना फुक्ने र बालबालिकाका क्षेत्रमा काम गर्ने जो गैर सरकारी सङ्घ संस्थाहरू छन् उहाँहरूलाई अनुरोध गरेर एउटा बालबालिका अन्तरसंवाद कार्यक्रम पनि चलाउँदा एकदमै राम्रो हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हुन्छ, समय र विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ, तपाईँले महत्त्वपूर्ण विचार राख्ने समय दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको यो कर्णाली आवाजलाई म हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु।
रेडियो कार्यक्रम बाल आवाजमा बाल अधिकार सम्बन्धी संवादपछि अब बाल प्रतिभाको पालो। विद्यालयमा अध्ययनरत तपाईहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूले नै पठाएका वा फोन गरेर टिपाएका रेकर्ड गरेका प्रतिभाहरूलाई यस स्तम्भमा समावेश गर्नेछौं। जिल्लाका विभिन्न स्थानबाट यहाँहरूले पठाएका प्रतिभाहरूमध्ये हामीलाई उत्कृष्ट लागेको बाल स्तम्भ अन्तर्गत सिमकोट गाउँपालिकाको वडा नम्बर 5 मा रहेको बाल मन्दिर माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्र हितेन्द्र रोकाईले पठाउनु भएको प्रतिभालाई समावेश गरेका छौं।
काम गर्न जान्छन् रात दिन नभनी वनमा, किसानको सफा हुन्छ स्वभाव मनमा। गाउँमै बसेर गर्छन् काम, त्यही कामबाट कमाउँछन् दाम। किसान गाउँमा बसी काम गर्छन्, किसानले थरी थरीका तरकारी फलाउँछन्, किसानले थरी थरीका तरकारी फलाउँछन्। किसानले काम गर्ने खेतीबारी हो ठाउँ, किसानले काम गर्ने खेतीबारी हो ठाउँ। किसान जहाँ गए पनि राम्रो लाग्छ गाउँ, किसान जहाँ गए पनि राम्रो लाग्छ गाउँ। किसानले खनेर खेत बारी बनाउँछन् सम्म, किसानले तरकारी पुगाउँछन् बजारसम्म। धनीबाट आउँछ गरिबलाई दबाब, किसानको सफा र स्वच्छ हुन्छ स्वभाव। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, तपाईसँग पनि कुनै प्रतिभा छन् भने हामीलाई पठाउन नभुल्नुहोला। तपाईले आफ्नो प्रतिभाहरू पठाउन वा रेकर्ड गराउन रेडियो कर्णाली आवाजमा आफै आएर वा कसैसँग पठाएर पनि सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रममा विभिन्न सामग्री प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम बाल आवाजको आजको अंकको अन्ततिर आइसकेका छौं।
कार्यक्रम बाल आवाजको आजको अंक तपाईलाई कस्तो लाग्यो? विद्यालय जाने उमेर भएका बालबालिकालाई पहुँचमा पुर्याउन, बालबालिकामाथि हुने बालश्रम, बालविवाह न्यूनीकरण गर्दै उनीहरूलाई सभ्य र बौद्धिक बनाउन तपाईको घर, गाउँ, विद्यालय वा बाल क्लबमा पनि विविध गतिविधि भइरहेका होलान्। तपाईसँग पनि कुनै बाल प्रतिभा होलान्। यदि छन् भने कृपया हामीलाई खबर गर्न नभुल्नुहोला।
यदि तपाई हामीलाई खबर गर्न चाहनुहुन्छ भने कार्यक्रम बाल आवाजको सामुदायिक रेडियो कर्णाली आवाज, सूचना टोल, माथिल्लो बजार, सिमकोटको फोन नम्बर 087 68 0174, 087 68 0143, मोबाइल नम्बर 98 64 94 4058 र 9852833055 अर्थात हाम्रो इमेल ठेगाना radiokernaliawaz94.2@gmailमा समेत खबर गर्न सक्नुहुनेछ भन्दै आफ्नो कामका बावजुद हामीलाई आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने मित्रलाई पनि आभार व्यक्त गर्दै कार्यक्रमका सम्पूर्ण सहकर्मी सहित सहकर्मी बेलुमाया महतरासँगै म भुवनेश्वरी साई पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।